उत्कृष्ट विक्रम सिंह ठकुरी थिए त्यहाँ, तर मौका थियो र गोल, र गोल यहाँ देख्न सक्छौँ विक्रम सिंह ठकुरी। तपाईँहरूलाई यो दृश्य हेर्ने लायक दृश्य। आयोजक सुदूरपश्चिम 11 का खेलाडीले यो र पहिलो गोल र यहाँ देख्न सक्छौँ नाचेको सुदूरपश्चिमका। र यहाँ हामी देख्न सक्छौँ सुदूरपश्चिमको तर्फबाट र यहाँ सुदूरपश्चिम 11 का मुख्य प्रशिक्षक रोहित भण्डारीलाई यहाँ खेलाडीहरूले उठाइरहनु भएको छ। र सुदूरपश्चिम 11 रे यो खेल जित्दै पहिलो पटक घरेलु मैदानमा सुदूरपश्चिमको तर्फबाट हामी देख्न सक्छौँ। र यहाँ च्याम्पियन बनेको छ सुदूरपश्चिम 11 पहिलो पटक।
एकदमै ज्यादा खुसी छु म, एकदमै ज्यादा।
हजुर
अब त्यो भन्न सक्दिनँ, धन्यवाद छ।
इतिहास, नयाँ इतिहास फुटबलको सुदूरपश्चिमले आज जोडेको छ।
हजुर हजुर हजुर
सुदूरपश्चिममा मौका पायो भने फुटबलका खेलाडीहरू जन्माउने भूमि हो भनेर प्रश्न गरेको छ आज यो।
हजुर।
सी डिभिजन पनि खेल्न पाउँदैनौँ हामीहरू काठमाडौँमा।
सुप११ले एउटा इतिहास रचेको छ। हामी उपाधिको प्रथम 21 लाख राशि जित्न सफल भएको छु। यो सबै हामी यो सुदूरपश्चिम 7 नम्बर प्रदेशको लागि गर्वको कुरा छ।
कसरी बाँड्न चाहनुहुन्छ?
एकदमै खुसी लागेको छ। चौथो संस्करणमा आएर हामी आफैले आयोजना गरेको च्याम्पियन हुन पाएमा खुसीको सीमै छैन, एकदम गौरव लागेको छ। सुदूरपश्चिमवासीको जित हो यो, एउटा क्लबको मात्र होइन। त्यसैले हुर्रे।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
खेलको अन्त्यतिर आइपुग्दा र दर्शकहरू जुरुक्कै उठेका छन् यहाँ अन्तिमतिर। उत्कृष्ट पास, उत्कृष्ट पास यहाँ। 3 मिनट बाँकी। जितेपछि टक्क सबै क्यामेरा घुमाउनु पर्छ यसलाई राख्नु। र उत्कृष्ट सुजित विक आज उत्कृष्ट किपरको रूपमा गनिएका छन् र।
अन्तिम समय रोकिएको छ र अब अन्तिम समयमा सुदूरपश्चिम 11 1-0ले अहिलेको नतिजा रहेको छ। 1-0ले अगाडि छ सुदूरपश्चिम 11 र इन्जुरी टाइम लगभग लगभग सकिने समय छ यो। र रेफ्रीले सिटी बजाउने तयारी रहेको छ र सुदूरपश्चिम 11 रे यो खेल जित्दै पहिलो पटक घरेलु मैदानमा सुदूरपश्चिमको तर्फबाट हामी देख्न सक्छौँ र यहाँ च्याम्पियन बनेको छ सुदूरपश्चिम 11 पहिलो पटक हामी देख्न सक्छौँ। तपाईँलाई यो मुमेन्ट
सभ्यता पहिचान गराइदिनु होला,
र क्रिस्टाललाई 1-0ले स्तब्ध पार्दै आयोजक टिम घरेलु टिम यहाँ फाइनलमा उपाधि च्याम्पियन बन्न सफल भएको, चुम्न सफल भएको छ।
बसिदिनु होला दर्शक महानुभावहरू। पुरस्कार वितरणको कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
र यहाँ सुरेश हमाललाई हामी देख्न सक्छौँ, क्लबका अध्यक्षलाई र क्लबका अध्यक्षलाई यहाँ तपाईँलाई हामी दृश्य देखाउँछौँ, जो दृश्य आफैमा लोभ लाग्दो दृश्य छ।
त्यही भएर आफ्नो स्थानमा सुरक्षित रूपमा बसिदिनु होला। सेक्युरिटी, रेड लाइट सेक्युरिटीलाई कृपया स्टेज अगाडि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र सुदूरपश्चिम 11ले यो इतिहास रचेको छ। सुदूरपश्चिम 11को तर्फबाट यो
चौथो संस्करणको
हामी देख्न सक्छौँ यहाँ दर्शकहरू सँगै खेलाडीहरू।
उपाधि सुदूरपश्चिम 11ले जितेको छ। फाइनलमा रुस्लान 3 स्टार माथि 1-0को जितका साथ पहिलो पटक
यहाँ हामी देख्न सक्छौँ सुदूरपश्चिम 11का खेलाडीको यो खुसी माधव भण्डारी, त्यसै गरी
च्याम्पियन, दुई पटक फाइनल पुगेर पनि रुस्लान 3 स्टारले
र यहाँ क्लबका अध्यक्षको यो हामी खुसीको क्षण देख्न सक्छौँ र घरेलु मैदानमा च्याम्पियन बन्दै एउटा नयाँ इतिहास कायम गरेको छ सुदूरपश्चिम 11ले। हामी
सञ्चालन गर्नेछौँ।
र यहाँ
यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषद रमेश कुमार
दर्शकहरू र यहाँ उत्कृष्टता प्रदान गरेको छ र यो मोमेन्ट आफैमा लोभ लाग्दो मोमेन्ट। सुदूरपश्चिम 11का खेलाडीले जो यो जुनुन देखाएको छ, हामी पनि च्याम्पियन बन्न सक्छौँ भन्ने जो लक्ष्य लिएका थिए र त्यो लक्ष्य पुरा गरेका छन्। र आज प्रमाणित भएको छ र यहाँ सम्पूर्ण आयोजक खुसी।
सर्वप्रथम त यस आयोजक कमिटीलाई हार्दिक बधाई तथा भविष्यको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले नेपालको खेल जगतलाई, फुटबललाई मात्रै होइन, धेरै ठुलो गुण लाउनु भएको छ।
यति बेला हामीसँग दाइ के भन्न चाहनुहुन्छ, यो टुर्नामेन्ट आयोजक टिमले जितेको छ? हजुर हजुर
इतिहास, इतिहास, नयाँ इतिहास फुटबलको सुदूरपश्चिमले आज जोडेको छ।
हजुर हजुर
सुदूरपश्चिममा मौका पायो भने फुटबलका खेलाडीहरू जन्माउने भूमि हो भनेर प्रश्न गरेको छ। आज यो सी डिभिजन पनि खेल्न पाउँदैनौँ हामीहरू काठमाडौँमा।
हजुर,
पात्र हुनुहुन्छ।
बी डिभिजन, सी डिभिजन खेलेर भर्खर सुरुवात गरेका खेलाडीहरूले थ्री स्टार जस्तो गरिमामय स्टेज बोकेको टिमलाई आज 1-0ले हराएको छ र प्रतिस्पर्धात्मक खेलमा म दुवै टिमलाई बधाई दिन चाहन्छु र सुदूरपश्चिमका खेलाडी, अफिसियल र यत्रो अथाह मेहनत गर्ने दर्शकहरूलाई म नमन गर्न चाहन्छु।
धन्यवाद छ। र हामी यहाँ हाम्रो क्लबका उपाध्यक्ष पनि हुनुहुन्छ योगेन्द्र चन्दज्यू, के भन्न चाहनुहुन्छ सर, यो जितको खुसी कसरी बाँड्न चाहनुहुन्छ?
यो सुप११ले एउटा इतिहास रचेको छ। हामी उपाधिको प्रथम 21 लाख राशि जित्न सफल भएको छु। यो सबै हामी यो सुदूरपश्चिम 7 नम्बर प्रदेशको लागि गर्वको कुरा छ। धन्यवाद।
र केही अन्य प्रतिनिधिसँग पनि म जोड्नेछु र यहाँ ओम चन्द हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। दाइ, तपाईँकै यो आयोजनामा तपाईँको टिमले आज च्याम्पियन बनेको छ, के भन्न चाहनुहुन्छ, खुसी कसरी बाँड्न चाहनुहुन्छ?
धन्यवाद, धन्यवाद। एकदमै खुसी लागेको छ। चौथो संस्करणमा आएर हामी आफैले आयोजना गरेको च्याम्पियन हुनको बारेमा खुसीको सीमै छैन, एकदम गौरव लागेको छ। सुदूरपश्चिमवासीको जित हो यो, एउटा क्लबको मात्र होइन। त्यसैले हुर्रे।
र यहाँ ओम चन्दसँग कुराकानी गऱ्यौँ र हामीले विभिन्न क्लबका पदाधिकारीसँग कुराकानी गरिरहेका छौँ र हामी र Bikram Singh Thakuri, hero of the match Bikram. र तपाईँले देख्न सक्छौँ विक्रम सिंह ठकुरी जसले निर्णायक गोल गर्दै सुदूरपश्चिमलाई च्याम्पियन बनाउन सफल भएका छन्। सबैजना अगाडि उठेपछि अहिले कसले हेर्छ यार? दर्शक नेपाल आज सुदूरपश्चिम खतमा गोलको यो फाइनल खेल चलिरहँदा अहिले दोस्रो हाफमा छौँ र यति बेला सुदूरपश्चिम 11 पहिलो हाफमा 1-0 अगाडि रहेको छ।